सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, 2083 सालको सम्पूर्णमा शुभकामना। जय होस् टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नेपाल कुलधामी समाज र रामेछाप कल्याणकारी सङ्घको तर्फबाट विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। अनि नयाँ वर्ष 2083 को सुख शान्ति समृद्धि उन्नति प्रगति, सारा कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, नवग्रह शान्त रहन्, देवी भगवती काली र बाह्रमष्ट कुल सदा सर्वदा शिरमा बसुन्, यही कामना गर्दछु दशौँला जोडी। श्रद्धालु भक्तजन, नयाँ वर्ष 2083 सालको पहिलो दिन रहेको छ मङ्गलबार, जुन दिन 83 सालको वैशाख 1 गते कुल देवताको नाममा चुपचाप यो काम गर्नुभयो भने भाग्यमा चमत्कार, उन्नति प्रगति अनि सारा कार्यमा सफलता, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। विधिगत हिसाबले बताउँछु, भिडियो नकटाइकन आनन्दले हेरिबक्सला जब कुरो बुझ्नुहुन्छ। मङ्गलबार परेको छ, जुन दिन मङ्गलबारलाई खरोबार पनि भनिन्छ, अति उत्तम राम्रो बार पनि भनिन्छ। 1 गते नित्य पूजा गर्नुभन्दा पहिला हजुरले के गर्ने, सूर्य भगवानलाई अर्घ दिने, त्यहाँबाट आफ्नो नित्य पूजालाई सुरुवात गर्ने। घरको पूर्व दिशा र उत्तर दिशामा जुन दिन वैशाख महिनाको 1 गते बर पिपल आँपका पातहरू 5वटा 7वटा तयार पार्ने अनि कलशमा स्वस्तिक बनाउने, कलशमाथि बर पिपल कि 5वटा कि 7वटा राखिदिने अनि जट्टनरीको राखिदिने, तामाको प्लेट अनि त्यहाँमाथि तपाईँको चामल, चामलमाथि दियो, जनै र सुपारी राख्ने, कुल देवताको नाममा 5 सुती बत्ती तयार पार्ने वैशाख महिनाको 1 गते 2083। अनि गर्ने के त भन्दा कुलको नाममा बत्ती बाल्ने, फुल अक्षता धूप चन्दन अबिर केसरी जौतिल सबै कुरा ठिक पार्ने। जब बत्ती बल्छ, हे कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, हे कुलदेवी मेरो सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। नववर्ष आज 2083 सालको दिन मैले हजुरको नाममा बत्ती बालेको छु भन्नु। 12 घन्टासम्म कुलको नाममा अखण्ड बत्ती बलोस् अनि कलशमा रातो र सेतो ध्वजा बाँधिबक्सला। जब बत्ती बल्छ गणेशको सुपारीको पूजा गरिबक्सला, दियोको पूजा कलशको पूजा गर्ने, बास्ना आउने सुगन्धित धूपहरू कुलको नाममा बाटेको धूप अथवा अगरबत्ती बालिदिने, त्यहाँबाट गाईको घिउ छ भने गाईको घिउलाई पनि तपाईँको बाटेको धूपमा मोलेर बालिदिने। हे कुलदेवता, आज नयाँ वर्ष हो, मेरो वंशमा, मेरो घर, मेरो परिवारमा उन्नति प्रगति होस् भन्ने, घर सफा गर्ने, दियोहरू सबै पुसपास टलक्क पार्ने अनि कुलदेवताको नाममा शङ्ख घण्टा गुन्जाइदिने अनि कुलको नाममा के गर्ने, कुलको आरती भजन बजाइदिने। मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसलाई क्लिक गर्नुहोला, कमेन्ट बक्समा गएर हेर्नुहोला र युट्युबमा गएर जय होस् टिभी कुल भजन भनेर पनि हान्नुहोला। अनि हजुरले पूजापाठ गरिसकेपछि जब पूजापाठ सक्नुहुन्छ, टिको घरका कन्या केटीलाई लगाइदिने। नयाँ वर्षको दिन तपाईँले चाहिँ माछा मासु नखाने, यो दिन मदिरापान अथवा लसुन प्याजलाई पनि बन्द गर्ने। आफ्नो नित्य पूजा गरिसकेपछि त्यो टिको सबैलाई लगाइदिने अनि कुल कोठा बन्द गरिदिने। जहाँ पूजा गर्नुभएको छ बत्तीले दायाँ बायाँ नभेटोस्। हो श्रद्धालु भक्तजन, कुल देवता वंशका मालिक हुनुहुन्छ। कुल देवताले चाहनुभयो भने हामीमा उन्नति प्रगति हुन कुनै पनि समय लाग्दैन। देवता मध्येका राजा भनेका कुल हुन्। कुल खुसी भए भने सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। यो दिन फलफुल जस्तै स्याउ केरा अर्पण गर्नुहोला, सकिन्छ भने सेलरोटी अर्पण गर्नु अति राम्रो, खिर अर्पण गर्नु झनै राम्रो हैन। कुलदेवतालाई खिर अर्पण गर्नु, सेलरोटी अर्पण गर्नु। नयाँ वर्षको पहिलो दिन हो, नयाँ वर्षको पहिलो दिन पूजा गरौँ भने सधैँभरि कुलको पूजा गर्न मन लाग्छ, नवग्रह पनि शान्ति हुन्छन्, कार्यमा पनि सफलता उन्नति प्रगति हुन्छ। जसले गर्दा सबै कुरा अर्पण गरिसकेपछि कुलकोठा अथवा पूजाको कोठा बन्द गरिदिने, थालीको टिको लगाएर सबैलाई घरमा परिवारलाई लगाइदिने, विशेष कन्या केटीलाई लगाइदिने अनि घरमा कोही साधु सन्त महन्त आउनुभयो भने टिको लगाइदिने अथवा केही दान दक्षिणा दिनुहोला आनन्दले। हो श्रद्धालु भक्तजन, यो काम गरिसकेपछि हजुरले दिनभरि बत्ती बलोस्, आफूले सूर्य भएसम्म स्याउ केरा दुध सेलरोटी अथवा खिर सुक्खा रोटी खानुहोला, नुन नखानुहोला र बेलुका सन्ध्याकालमा फेरि आरती गर्नुहोला। आरती गरिसकेपछि घरको मूल ढोकामा एउटा बत्ती बालिदिनु होला अनि तुलसीको फेरमा पनि एउटा बत्ती बालिदिनु होला।
फुलबारीमा पनि बत्ती बालिदिनु होला र दुईपट्टि गेटमा पनि बत्ती बालिदिनु होला। कुलका औरे भौरे भनौँ, कुलसँग हिँड्ने गण र कुलसँग हिँड्ने राम्रो नराम्रो चिजलाई पनि बत्ती बालिदिनु होला। मेरो घरमा शान्ति होस्। नववर्ष 2083मा 82मा जे जस्तो भयो, 83 अझै सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, नराम्रो चिज सबै दूर होस् भनेर कुलसँग प्रार्थना गरेर बत्ती बाल्नुहोला। बेलुका सन्ध्याकालमा शङ्ख घण्टा गुन्जाइदिनु होला। हो, यति गरिसकेपछि श्रद्धालु भक्तजन अनि आफूले बेलुका के गर्ने, शुद्ध पवित्र खानेकुराहरू, सादा खानेकुरा खाने। भोलिपल्ट 2 गते बुधबारको दिन हजुरले के गर्ने, बिहान आफ्नो नित्य पूजा गर्ने, जल घरमा जहाँसुकै छर्किने, आँपका पत्ताहरू ढोकामा सिउदिने, जनै सुपारी घरमा राख्ने र जल चोखो ठाउँमा घोप्ट्याइदिने अनि सेलाउने। अनि त्यहाँबाट हजुरले के गर्ने भन्दा जल चोखो ठाउँमा सेलाइसकेपछि जुन चामल हुन्छ गौमाता मन्दिरमा पर्यावलाई खाना दिने। यति काम गर्नुभयो, मूल ढोकामा बत्ती एउटा, अनि हजुरको चाहिँ तुलसीको मठमा दुईटा र तपाईँले चाहिँ फुलबारीमा कुलको ठाउँमा बत्ती बाल्नुभयो, 12 घन्टा बत्ती बाल्नुभयो। कुलको नाममा नयाँ वर्ष 83 सालमा 5वटा काम चुपचाप गर्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, बोलेको कुरा पनि सिद्ध हुन्छ। अनिवार्य 83 सालको पहिलो दिन, नववर्षको पहिलो दिन कुललाई सम्झिनुपर्छ। सकिन्छ शङ्ख चलाउनु होला, घन्टा चलाउनु होला, होइन, फुल अक्षता त भइ नै हाल्यो। के सक्नुहुन्छ कुललाई यो मन समर्पित गर्नुहोला। देश र विदेशमा हुनेले पनि यो काम गर्न सकिँदैन, तर केवल मात्र कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस् है भनेर 5वटा धुप बाल्नुहोला। अथवा यो धुप बाल्न पनि सम्भव भएन भने मुख धुँदा या सुत्दा कुलदेवता विदेशमा छु, आज नववर्ष हो, मेरो कार्यमा सफलता प्राप्त होस्, बास यति भन्नुहोला। जागिरमा हुनेले पनि यही गर्नुहोला। कोठा भाडामा हुनेले बत्ती बाल्न मिल्छ, बालिदिनु होला। बाल्न मिल्दैन भने आफ्नो कुललाई सम्झेर मूल हुन् यिनलाई सम्झेर तुलसीको मठमा बालिदिनु होला। यो पनि सम्भव छैन भने नयाँ वर्षको कुनै पनि मन्दिरमा, देवीका मन्दिर शिवालयमा गइन्छ, नववर्षमा जाँदाखेरि आफ्नो कुललाई सम्झेर त्यही मन्दिरमा जाँदा पनि पहिला कुललाई सम्झिने अनि देवीको पूजा आराधना गर्ने। बास यति काम गर्नाले सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कुलदेवता र कुलदेवीको आशीर्वाद वर्षिन्छ। नववर्षमा यी 5 काम गर्नुहोस्। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। अलमा लेखेको बटन दाब्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुर सामु नोटिफिकेसन आउनेछ। यस कार्यक्रमबाट कुलदेवताले सबैको रक्षा गरून् भन्दै आजको यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।